स्वावलम्बी, कीर्तिमानी र कर्मशीलहरूलाई खिजीदेम्बाको साहसिक पदयात्रा मार्फत पर्यटन प्रवर्धनमा मिलाउ हात भन्ने नाराका साथ आयोजना गरिएका कार्यक्रमका सभाध्यक्ष एवं खिजीदेम्बा गाउँपालिका श्रद्धेय अध्यक्ष गम्बु शेर्पाज्यू, प्रमुख अतिथि पर्यटन मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री माननीय बद्री पाण्डेज्यू, विशेष अतिथि सङ्घीय सांसद, राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडाज्यू, विशेष अतिथि संविधान सभा सदस्य माननीय यज्ञराज सुनारज्यू, विशेष अतिथि प्रदेश सांसद तथा पूर्व मन्त्री प्रदीप कुमार सुनुवारज्यू, निवर्तमान खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष भेदबहादुर रोकाज्यू लगायत विभिन्न तह र तब्कामा अतिथि आसन ग्रहण गर्नुहुने अतिथिज्यूहरू, पत्रकारज्यूहरू, वडा अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई सर्वप्रथम खिजीदेम्बा गाउँपालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार, टेसिदेले, फ्याफुल्ला, झोरले, नामस्योल साथै हार्दिक स्वागत पनि भन्न चाहन्छु। आज हामी एउटा एकदमै व्यस्तताका कारण झरी बर्खाको बावजुद पनि आज हामी एउटा कार्यक्रममा सहभागी भइरहेका छौँ, जुन आज काठमाडौँको बसाइ पनि निकै कष्टकर र यहाँसम्म आउनलाई हामी सबैलाई निकै कष्टकर अवस्था बन्यो। हामीलाई लाग्थ्यो खिजीदेम्बा मात्रै कष्टकर हो कि भनेको, काठमाडौँको बसाइ पनि यस्तो हुँदो रहेछ भन्ने हामीले अनुभव गर्ने एउटा अवसर पनि प्राप्त गर्यौँ। आर्थिक विकास, सुशासन र सदाचार, खुसी नागरिक, समृद्ध खिजीदेम्बाको आधार भनेर हामीले खिजीदेम्बाको विकासको लागि सकेन त? कम्तीमा पनि उहाँहरूले, राज्यले, यो सरकारले यी कुराहरू सुन्नुपर्छ। उहाँहरूले आर्थिक समृद्धदेखि लिएर सामाजिक, आर्थिक, राजनीतिक रूपमा पनि उहाँहरूले चाहिँ थप सहयोग गर्नुभएको छ। त्यसैले पनि हामीले यो काठमाडौँमा ल्याएर यो कार्यक्रम गर्ने एउटा चाहिँ आँट जुटाएर यो कार्यक्रम गरिरहेको छौँ। हामीले 12 बजे भनेको कार्यक्रम आधा घन्टा ढिला भइसकेको छ। मन्त्रीज्यूको समय पनि निकै कम हुन सक्छ। हामीले समयमा नै कार्यक्रम सकाउनु पर्ने हुन्छ। त्यही भएर पनि जुन हाम्रो पर्वत आरोहीहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद, शुभकामना र थप प्रगतिको पनि उत्तरोत्तर प्रगतिको चाहिँ म कामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको भविष्य उज्जवल रहोस्। यहाँहरूले चाहिँ यति मात्रै होइन, जुन खिजीदेम्बालाई एउटा नाम, खिजीदेम्बाको नाम साथसाथै यहाँहरूले धेरै चाहिँ नाम चलाउने काम गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै खिजी।